एकदम कुल छ है। पोर्चुगल चाहिँ नेपाल जस्तै हो, हामी एसियन नेपाली 2 3 हामी टक्क फेरि एनर्जी लिएर चाहिँ
यस, ल 1 2। खाजा त अब हल्कै त हो नि, खाजै छैन त।
यत्रो
वल्लो पारीदेखि पल्लो पारी जाने क्रममा चाहिँ अब हामी चाहिँ अहिले क्रस गर्दैछौँ।
Hello everyone, good morning, सेवा, नमस्ते, welcome and welcome back to my YouTube channel. अनि हामी चाहिँ रेडी भएर हामी कहाँ जाँदैछौँ त? आज भदैको चाहिँ स्कुल छुट्टी अनि हामी चाहिँ जाँदैछौँ। अनि welcome to my channel. मेरो दाइलाई भाउजूलाई पनि welcome.
Hello hello, hi चासु, यहाँ चासु बाबा यहाँ आउँदैन, यहाँ हाई गर, हाई, यहाँ यहाँ हाई यहाँ हाई हाई हाई।
Hello, hi चाचु, आऊ आऊ, हाई ल, हाई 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 हाई, ओ हाई, ल let's go.
हौ चाबी
हामी चाहिँ अब घरबाट let's go भनेर चाबी चाहिँ नलाइ घरमा।
तन्काउनु है प्लिज।
लु सो हामी चाहिँ जाँदैछौँ यहाँ।
मान्छे एक दुई दिन अलिक अप्ठ्यारो हुन्छ।
हामी चाहिँ अब बस होइन, बाई बस होइन, बाई फुट हो, हिँड्दै हिँड्दै जाने हो।
हामी चाहिँ यहाँ अब पार्कमा जान्छौँ 11 नम्बरे बसमा। 11 11 11 11 मारे यो अलिक
कस्तो छ है यहाँको सिटी, एकदम सफा सिटी त होइन, यो ठिक ठिकै ठाउँ हो हाम्रो। ल बाइकहरू त खतरा खतरा रहेछ, हार्ली डेभिडसनको बाइकहरू।
यहाँ
हाम्रो चासुम चाहिँ रनिङ लाउरे अवस्थामा कुदिरहेछ अगाडि अगाडि। यस्तो छ ठाउँहरू चाहिँ राम्रो छ यहाँको ठाउँहरू। आज चाहिँ वेदर एकदम कुल छ, होइन भने चाहिँ फेरि एकदम गर्मी गर्मी हो, आज ठिक छ।
वेदर त आज एकदम राम्रो भएको छ,
अनि
भिडियो बनाउने टाइपकै भएको छ क्या।
वेदर त आज कुल कुल भएको छ नि, कुल कुल भएको अवस्थामा हामी हिँडिरहेछौँ।
अब आऊ।
लु लु बाबाको हात समाएर हिँड्ने हो। चासुम चासुम त बाबा जब भन्दा नि अग्लो पो देखिनु भयो त हौ।
हेलो, के छ सर?
चासुम हेलो हेलो, एकताल डान्स आम्बो लु त।
फुपूको भल्छ नमस्ते हान्नु न। लु
अनि अलिकति डिफ्रेन्ट लागेको अनि अनौठो लागेको चाहिँ यहाँ चाहिँ यो रोड क्रस गर्दा बत्ती छैन कि, टिक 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 टिक।
बत्ती छैन, लो डुब्यो।
अनि यहाँ चाहिँ अटोमेटिक जेब्रा क्रसमा गाडी टक्क डिसिप्लिनको साथ रोकिदिँदो रहेछ।
किनभने चाहिँ यो किन छैन भने चाहिँ यहाँ पोर्चुगलमा बस्ने मान्छेहरू चाहिँ अब यो हरियो बत्ती रातो बत्ती किन छैन भने पोर्चुगलमा बस्ने मान्छेहरू चाहिँ एकदम ट्यालेन्ट हुन्छ क्या। कस्तो भने अब हरियो ट्याक्कै हिँडिहाल्यो, मान्छे गाडीले पनि रोकिहाल्छ। अब जस्तै एक्जाम्पल यहाँ अब हिँडौँ त, हामी आउने बित्तिकै गाडी ट्याक्कै रोक्छ।
कस्तो राम्रो पेन्टिङ रहेछ भाइ यहाँ त बेबीको। अनि यता हामी चाहिँ जाँदैछौँ, यहाँ चाहिँ 24 आवर रहेछ। अनि हाम्रो चासु बिचमा हिँड्दैछ। जाँदैछौँ हामी चाहिँ हिँड्दै हिँड्दै गएको पार्क। हिँड्नु पऱ्यो नि त स्वास्थ्यको लागि, फुट स्टेप भनेको चाहिँ एकदमै राम्रो हो। म चाहिँ फेरि हेल्थ कन्सियस परेँ कि।
ल बुढे तिमीलाई धेरै धेरै माया, लभ you.
ए
यो टाइपको नाटक चाहिँ त नदेखाउनु है त्यहाँ युट्युबमा सधैँ है, काटेर राख्दैछु।
ऊ अबे
ए माया त तल भुइँमा।
माया त अनि भाइले त अनि भुइँमा पो।
मैले अहिले म पर बाटोमा के अरे पर गरेको बेला यसरी भुइँमा राखेर गएको थिएँ।
हामी चाहिँ फन्नी फन गर्दैछौँ यहाँ।
त्यति यसो अलिकति भए पनि होइन, पार्क चाहिँ not bad हो नि।
लु लु हामी त पार्कतिर आइपुगिसकेछ। यहाँ चाहिँ पुरै जीव जन्तु चराचुरुङ्गी कुखुरा सुखुरा होइन, मेन लोकल कुखुराहरू।
कुखुराहरू मेन पाइन्छ। ऊ अब सुरु भइसक्यो,
ओहो लोकल भाले है, वाचिपा।
वाचिपा हो, तर यहाँको वाचिपा चाहिँ फेरि केही गर्नु मिल्दैन है।
यहाँको वाचिपा त केही गर्नु नमिल्दो रहेछ, सरकारी वाचिपा।
यो चाहिँ सरकारको वाचिपा हो। अब यसलाई घरमा लगेर जानु पाए त यसलाई अब प्वाख डढाएर वाचिपा बनाएर खानु मिल्छ।
अनि
अब यहाँ के अरे उनी गर्नु दिँदैन के अरे कहाँ यो त भर्खर कहाँ उहाँ पर कम त
आमामा हामी चाहिँ यहाँ पार्क इन्ट्री गरिसक्यौँ।
पार्कमा इन्ट्री भयो है, इन्ट्री भयो।
कसमले लोकल कुखुराहरू है भाउजू वाचिपा नि
लोकल कुखुरा चाहिँ अनि यहाँनिर त वाचिपा वाचिपाची
के गर्नु,
वाचिपा
के गर्नु अब वाचिपा छ नि, यहाँको वाचिपा हामीले खानै मिल्दैन, सम्झिनु।
वाचिपा। यहाँ ढेँडो पनि छ ऊ
यो त के हो फेरि ढेँडो जस्तो यत्रो।
ढेँडो।
लु हामीले त हामी।
ल आज हामी अब पार्कमा अब घुम्न आएको छौँ। अहिले चाहिँ अब कान्छी बुढी अनि हाम्रो चासुङ चाहिँ अब यता त्यो भ्यू हेर्नुको लागि गइरहेको छ। अब यस्तो छ पार्क चाहिँ।
तर पार्क चाहिँ अहिले अब वसन्त ऋतुले गर्दाखेरि एकदम राम्रो भएको रहेछ। यता यो कफी सप पनि हो, यस्तो छ। एकदम वसन्त ऋतुले गर्दा एकदम राम्रो के।
अन्ली फर फिस, माछाको लागि मात्रै हो। घरमा आएर भेट्छ हुन्छ नि।
ल कान्छी, ल वेदरको बारेमा केही जाओस्।
वेदर त भन्नुहुन्छ भने नि एकदमै सुपर राम्रो हो। यहाँ चाहिँ जाडो भन्ने चिज चाहिँ हुँदैन, बरु गर्मी हुन्छ अरे पछि पछि हल्का। अहिले चाहिँ एकदम सुपर छ, यसरी आनन्दले हिँड्न पाइन्छ। वेदर एकदम कुल छ है। पोर्चुगल चाहिँ नेपाल जस्तै हो। हामी एसियन नेपाली पिपुलहरूलाई चाहिँ यहाँ चाहिँ सर्भाइभ गर्न एकदमै सजिलो हुन्छ, त्यस्तो अनुभव पाएँ मैले चाहिँ। अनि म पनि 2 महिना लगभग कम्पनीबाट छुट्टी लिएर 1.5 महिना चाहिँ अब मस्त पोर्चुगल घुम्ने हो। अनि गएपछि फेरि डङ्की, साथीहरू डङ्की काम गर्ने। हामी चाहिँ उहाँ पोल्यान्डमा म चाहिँ खुब खेल्न आए नआए पनि एक्सर्साइज हुन्छ भनेर गोल बोक्ने हिँड्ने छुट्टीको दिन। अब हामी यहाँ चाहिँ
अब हामी
फुट स्टेप नै भइरहेछ हाम्रो वाकिङ एक्सर्साइज,
पार्क कस्तो लागिरहेछ कान्छी? पार्क
रमाइलो भइरहेछ।
राम्रो छ। अब यहाँ एक्सर्साइज गर्ने ठाउँ छ फेरि, चासुङको चाहिँ एक्सर्साइज गर्ने।
यहाँ चाहिँ एक्सर्साइज गरिहाल्ने हो।
यहाँ फेरि एक्सर्साइज गर्ने ठाउँ छ फेरि यहाँ।
म चाहिँ यो झुन्डहरू होइन, यहाँ चाहिँ यहाँको देशभन्दा नि बाहिर देशको मान्छेहरू देखिन्छ। मैले चाहिँ यहाँको देशको भन्दा नि डिफ्रेन्ट डिफ्रेन्ट
पोर्चुगिस भन्दा पनि बाहिरको मान्छे धेरै छ।
डिफ्रेन्ट डिफ्रेन्ट फेसहरू देख्न पाइन्छ है यहाँ चाहिँ प्राय।
यहाँ फेरि चासुङको यहाँ एक्सर्साइज हेर्नुभयो भने तपाईँहरू चकित हुनुहुन्छ, यस्तो खतरा छ, यस्तो छ।
ओ ल कहाँ माथिसम्म पुगिसकेको।
अब के भन्नु, अब कम त कडा छ मेरो छोरा।
मलाई चाहिँ खेल्नु मन लाग्यो तर कुनैमा पनि झुन्डिनु मन लागेको मलाई, तर कुनैमा पनि फिट नहुने रहेछ।
यो हामी अब स्मल टाइपको सानो मान्छेहरूलाई यहाँ गाह्रै छ। यस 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 ल ल यो चाहिँ अब यहाँ एक्सर्साइज गर्ने ठाउँ चाहिँ अब यहाँ हाम्रो कान्छी चाहिँ एक्सर्साइज गर्नु लागिरहेछ। अनि कान्छीको चाहिँ एक्सर्साइज चाहिँ अब स्टार्ट हुन्छ होइन। यो यस्तो छ। आम्मामामामा मार्यो कान्छीले यार, बिताए बिताए। आम्मामामा जमिनै हल्लियो त हाम्रो कान्छीले त, अनि त्यति साह्रो पो दियो त कान्छी। यस ल 1
2 3
2 29 30। लु कान्छीले 30 हानो, आमा 30 नै हानो नि।
Strength stamina ल
stamina. फेरि यहाँ अर्कोजना यहाँ यस्तो छ, फेरि डेन्जर छ। ए नाकमा लाग्छ है। आमामामा चासुङले फेरि दिँदैछ उस्तै। आमा भनेपछि बुझौँ न।
भयो भर्को
यो अब हाम्रो यो अब पर्सनल अब भिडियो हो होइन, जस चैतेलाई लगभग लगभग जित्छ, not bad हो साथीहरू, फेरि अन्यथा नलिनु होला, किनभने चैते भनेको चाहिँ not bad हो नि त।
मरे पनि सकेन।
ल ल बाबा लु, फुपूको उहाँ त्यस्तो छ फेरि उस्तै। राम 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 राम। आमामा दियो है, दियो फुपूले दियो है। अँ है, अँ ल आम्मामामा पुरै बिताउँदो रहेछ त नि, चल्ला खान्छ भनेर होला।
हातै चिप्लो भइहाल्दो रहेछ। ल खतम। कुखुराले, ए कुखुराले खेदाएर उ त्यो ल उ त्यो हेर्नु न, कुकुर चाहिँ लडिरहेछ, घिस्रिँदैछ
ए खान्छ भनेर। नगर, अब पो खिच्नु पर्थ्यो नि लु, यहाँनिर यस्तो पनि हुन्छ भनेर।
बेहोस। साथीहरू पारी कुखुराले कुकुर र कुकुर धनीलाई नै के डग र डग धनीलाई नै सानो खेदेन, बेहोस झन्डै।
सानो चाहिँ खेद्दैन नि त हो, अनि सानो खेद्दैन नि त, सानो खेद्दैन।
यहाँ चाहिँ ल ए भगवान्, यता त यो चाहिँ कुखुरा पाउने ठाउँ हो नि त।
अब यहाँ चाहिँ अब दिशै दिशा छ है, यो परतिर परतिर चाहिँ नजाउँ, तर not bad है पार्क चाहिँ, not bad है पार्क चाहिँ।
कुखुराहरू अनि सुलीहरू चाहिँ निकै रहेछ है।
ल तल नजाऊ मम्मी, तल नजाऊ, लडी हुन्छ, हुन्छ।
ऊ चासुमलाई चाहिँ स्विमिङ एकदम मनपर्छ नि त। ऊ पानी देखेर ऊ एक्साइटेडमा हाम्रो
ल अब कान्छी र भाउजू यहाँ किम्बु, यो किम्बुको बोट साथीहरू, अब किम्बुको रुख पनि यहाँनिर पाइन्छ।
किम्बु हौ खान पाउँछ, खान पाइयो नि
कान्छीले चाहिँ यहाँ किम्बु खान्छु भन्दैछ,
साथीहरू। सानोमा जिब्रो कालो हुन्छ खाइन्थ्यो यो केटाकेटी हुँदा।
खाइन्थ्यो यो केटाकेटी हुँदा। अहिले चाहिँ यहाँनिर यस्तो छ पोर्चुगलमा चाहिँ, सानो फलेको छ त अनि फेरि फल्नु पनि अमिलो छ है।
अमिलो
नखाऊ कान्छी,
अमिलो खाएको हरियो हरियो।
नखाऊ नखाऊ।
लु जाउँ जाउँ जाउँ।
लु अब वसन्त ऋतु आएसँगै पार्कहरू पनि एकदम हरियाली, एकदम रमाइलो भएको छ।
अब यहाँको ठाउँ हेर्दाखेरि चाहिँ बाक्सुरीमा उहाँ झाँप्राहरू, यहाँ झाँप्राहरू छ।
यो हो दाजु।
झाँप्रा त्यो भन्छ नि, ऊ भाले, ऊ पर ऊ भाले यत्रो छ, भालेले खेद्छ है, ठुङ्छ है, सानो सानो छैन भाले फेरि। यो चाहिँ अब पार्क नै कुखुरे पार्क हो यसको नामै।
कुकुरीका
कुखुरा पुरै छ अब हो नेपाली ऊ कुखुरा कुकुरीका गरेर।
यो एरिया यो कौरे भाले।
लु कौडे भाले छ है यस्तो यहाँ, भालेहरूको पनि यहाँ डिजाइन डिजाइन छ नि फेरि फुलको बारेमा।
हाम्रो यो स्कुल छेउमा थियो कि पहिला गाउँमा हुँदाखेरि, अनि स्कुल जाने बेलामा हामीले टिपेर यसलाई चाहिँ यसो गरेर माला पो बनाउँथ्यौँ, यसो गरेर यसो गर्ने स्कुल।
भनेपछि स्कुलको याद आयो। ऊ चासुङको खेल्ने ठाउँ, अब खेल्नु जाँदैछ चासुङ।
यो हाम्रो पनि हो।
लु अब चासुङ खेल्ने ठाउँ चाहिँ यस्तो छ है, यस्तो छ। लु अब फुपू भँदै बस्छ।
यो त खुट्टाले पर गर्नुपर्छ, जस्तो पो छ त, खुट्टाले पर है।
फुपू भँदैको चाहिँ हेर न खुसी भएको।
ल यहाँ चाहिँ ब्यालेन्स मिलाउने यहाँ।
आमा चाहिँ फेरि बिचमा ब्यालेन्स मिलाउने। आमामाम
यहाँ फेरि चासुम चाहिँ यो वालामा खेल्ने अरे कि, उसलाई त फेरि एकदम मनपर्छ नि त पिङ त,
मेरो बाबालाई त फेरि पिङ त
पिङ एकदम फेभरेट हो सासुमको।
डिस्टर्ब नगर्नु अरे मम्मी, डिस्टर्ब नगर्नु अरे, हात खुट्टा लाग्छ है।
हाई हामी चाहिँ यहाँ पदिनाको अचार खानु भनेर टिप्नु जाँदैछौँ। ओहो कस्तो हरहर बास्ना आएको रे बाबा रे बा। म चाहिँ यो फेरि एकदम फेभरेट हो, म चाहिँ बिहान बिहानै पानीमा खान्छु नि त, यो मिठो हुन्छ। बास्नै काफी बास्नै। आहा साथीहरू, यहाँ भाउजूले टिप्दै दिँदै हुनुहुन्छ मलाई, लास्टै मिठो हौ।
सबै राम्रो ठाउँहरू एकदम राम्रो देखिन्छ। ऊ चासुङले ऊ उडाएर उडाउँदै।
आज 2026 अनि अप्रिलको 29 तारिक हो।
20 अप्रिलको 29 तारिक। ल यसरी हिँडियो यस वेडनेसडे।
29 तारिक वेडनेसडे।
बहिनी आएको उपलक्ष्यमा मैले पनि ड्याङ्गै 2 हप्ता छुट्टी लिइदिइहालेँ। अनि यसरी चाहिँ हिँड्ने अवसरहरू पायो, यसरी भेट्ने अवसरहरू पायो।
त्यस्तो नटी गर्नु हुँदैन नि त सानो, सरी भन्नु, काम समाएर मामा सरी, मामा सरी खानु नघोटो के।
अनि अहिले चाहिँ अब हामी हिँडिरहेका छौँ यसरी। अब क्यामेराम्यान चाहिँ मै परिहालेँ। अब यता सेकेन्डमा कान्छी परिगयो।
चिफ गेस्टमा चाहिँ म परेँ,
अनि उता आमा छोरा भनेको चाहिँ अब झन् मेन इम्पोर्टेन्ट नै भइगयो नि उनीहरू त।
फर एभर ग्रिन।
उनीहरू बिना त यहाँ त भिडियो नै नबन्ने भइसक्यो नि अवस्था।
हाम्रो चाहिँ यता के के तयारी भयो?
ल हाम्रो चाहिँ अब अहिले चाहिँ हामी दिनभरि घुमेर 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 अहिले चाहिँ थाकेर यहाँ चाहिँ एक ठाउँमा आएर चाहिँ एकदम राम्रो ठाउँमा आएर बसिरहेको छौँ परिवार। सुन्तला चाहिँ बाउ र आमाले यो बोल्ट गरी पठाउनु भएछ रिमचिमबाट।
रिमचिमबाट
अनि जो यहाँ सुन्तला चाहिँ अहिले अब खानुको लागि यहाँ रेडी गर्नु चाहिँ पठाउनु भएको छ अर्ग्यानिक होइन, पठाउमा पठाउनु भएछ।
अर्ग्यानिक।
आमामामा एड्रेस रङ भएछ र उतापट्टि गएछ र झन्डै कम त मिस्टेक भयो त नि,
गल्तीमा मिस्टेक भएछ झन्डै।
गल्तीमा मिस्टेक भयो त।
साथीहरू हामी चाहिँ खाजासाजा खाएर अब फेरि फर्किँदैछौँ घरतिर। चासुम रमाएर फेरि यहाँ अनि हामी चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। चासुमलाई रमाइलो भइरहेछ। रमाइलो खमाइलो बेनी मेलाइमा यही तिनजना यस्तो मजाले मिलेर जाँदै हुनुहुन्छ। यस्तो हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ भयो भने जिन्दगी चल्छ रमाइलोसँगले। अनि
अब यहाँ वान अफ the अब यो रुख चाहिँ यस्तो छ साथीहरू होइन।
लु है यहाँ आउनु है।
ऊ हाम्रो चासुङ चाहिँ चढेको चढेको छ रुखमा। आम्मामामामा चढेर ढुङ्गी हुन्छ है बाबा। भ्रुत गरेको पनि आओस् है, भिडियोमा लाउनुपर्छ है यो पनि। लु मङ्की पनि मङ्की स्टाइलमा पनि दिउँ है।
कस्तो रमाइलो
ल मङ्की। ल चासु खोकी आउँदैछ आज, जाडोले गर्दाखेरि साथीले साह्रो पार्ला जस्तो छ।
हजुर बाबा भाउजू। ए लु राम्रो। हामी चाहिँ अब घर नजिकतिर आइपुग्यौँ। यस्तो छ दृश्यहरू। हामीले यहीँ पदिना टिपेर झोलामा बोकेको ओइलिसकेछ। ल यस्तो छ हाम्रो घर नजिकतिर चाहिँ। अनि यता तिनजना मिलिएर हिँड्दै हुनुहुन्छ।
यहाँ नजिकै हो हाम्रो घर। अब मान्छे यस्तो राम्रो छ है। ल यहाँ एउटा टर्निङ छ, यो चोक छ, अनि यसको चोकमै यहीँ न्यू मिलेनियम सेन्टेन्डर ब्याङ्क छ।
ल है, हाम्रो घर आयो है अब।
लु यहीँ बस स्टप पनि छ। अनि यही यता अगाडितिर चाहिँ यही पारीको न्यू मिलियन ब्याङ्कको घर चाहिँ हाम्रो माथि हो, टपमा।
बिल्डिङ यही हो।
हामी जाँदैछौँ यहाँ। चासुमले आज इन्जोय गरिरहेछ, मम्मी पापाको हात समाउँदै हिँड्दै। सुविधा चाहिँ हुनु पर्यो। यहाँ माथि हो हाम्रो घर। हामी घर पनि आइपुगिसक्यौँ। अनि आजलाई चाहिँ भिडियोहरू यस्तै यस्तै भयो, लास्टै इन्जोय गरियो। सो भिडियो चाहिँ हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। स्टे ट्युन साथीहरू। अनि सबैजना मेरो बाई बाई चासुम बाई
ओ बाई बाई। एकजनाले चाहिँ बाई बाई चाहिँ खुट्टा हान्दैछ है, बाई बाई। लु मम्मी छोरा अथवा काकी को जान्छ?
बाई बाई साथीहरू।